एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। म चाहिँ उर्मिला गुरुङ, तपाईँहरूसँग आइसकेको छु नयाँ भिडियो लिएर। अनि म चाहिँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशा साथमा मैले यो भिडियो सुरु गरिरहेको छु। अनि आज चाहिँ रातभरि पानी परेर हाम्रोतिरको मौसम चाहिँ अहिले यस्तो छ है, यस्तो खुलिरहेको छ। अनि म चाहिँ आज यहाँ भिडियो के को लागि बनाउँदैछु भन्दाखेरि हामीले चाहिँ यहाँ बाख्रा फार्म थियो नि त हाम्रो यहाँनिर। अनि हामीले चाहिँ यो बाख्रा फार्मको बारेमा म चाहिँ केही जानकारीहरू दिन गइरहेको छु हजुरहरूलाई। अनि यहाँ छ हाम्रो घाँस उयो काट्ने ठाउँ, टुक्र्याउने घाँस टुक्र्याउने ठाउँ। यहाँ चाहिँ घाँस स्टोर भयो। पहिला हामीले टन्नै बाख्रा पाल्दाखेरि यहाँनिर स्टोरहरू थियो घाँसको। अनि म चाहिँ आज तपाईँहरूलाई यो हामीले गरेको बाख्रा फार्मको बारेमा, बाख्राको गोठको बारेमा देखाउँदैछु। बाख्रा त छैन, तर अहिले हामीले चाहिँ यहाँनिर 60-70वटाको हाराहारीमा बोयर जातको बाख्रा पालेको थियो नि त। अनि अहिले चाहिँ हामीले बाख्राहरू सबै हटायौँ, किनभने बाख्राले खासै हामीलाई फाइदा दिएन। अनि त्यही भएर हामीले चाहिँ बाख्राहरू चाहिँ सबै यो 2-4 दिन अगाडिसम्म चाहिँ कति 10वटासम्म थियो, अनि त्यो सबै हटायौँ। अनि हामीले चाहिँ यहाँ पुरा व्यवस्थित तरिकाले यो शीतहरू नचुहोस् भनेर यो म्याटहरू, यहाँ टिनको शीत चुन्छ भनेर म्याटहरू लगाएर बनाएको थियौँ। अनि गोठहरू पनि मजाले बनाएको थियौँ। यस्तो यो बाख्राको बड्कुलाहरू तल झर्ने खालको, अनि पुरै फलामहरूले यसरी लगाएर बनाएको थियौँ। अनि यहाँ चाहिँ घाँसहरू खाने भयो। तर यो पनि हामीले खासै उयो सुरु सुरुमा आइडियाहरू नभएर चाहिँ के अलिक राम्रो भएन। यो सुरु हामीले यो घाँस खाने यस्तो खालको बनाएको थियौँ। अनि पछि यो घाँस खानलाई बाख्राहरूलाई अप्ठ्यारो भयो। अन्तखेरि त्यसपछि हामीले फेरि पछि गएर यस्तो खालको डोर बनायौँ काठको। अनि यो गर्दा चाहिँ अलिकति अब भित्र आउनुपर्ने भयो नि त, बाख्रालाई घाँस हाल्नलाई यहाँ भित्र आउनुपर्ने भयो। यहाँ हुँदा चाहिँ बाहिरबाटै दिन पनि मिल्थ्यो। अनि यसरी सुरुमा यो बाहिर बाहिरैबाट हाल्ने भनेर हामीले यसरी गरेको थियौँ, यो बाहिर बाहिरै बनाएको। तर फेरि पछि यो घाँसहरू चालेर खान चाहिँ अप्ठ्यारो भएर हामीले चाहिँ भित्र चाहिँ यसरी बनाउन बाध्य भयौँ। अनि यसरी हामीले चाहिँ पुरै म्याटहरू लगाएर मजाले बनाएको थियौँ। अनि बाख्राहरू चाहिँ हामीले बोयर जातको पालेको थियो। अनि बाख्रा चाहिँ उता धार्के, म्याग्दी, धादिङ कता कताबाट ल्याएको थियौँ क्या बोयर जातको बाख्राहरू चाहिँ। अनि यहाँ खासै नहुँदो रहेछ त्यो बाख्राहरू, हाम्रोतिर त प्रायः जसो हुस्सु नै लाग्छ नि त, त्यही भएर घामहरू चाहिने। अनि त्यस भएर अनि यहाँ हेर्नु यस्तरी पुरा चिसो आउँछ, चिसो हुन्छ भनेर यो पुरै काठहरू लगाएर, तर त्यो यसमा झ्यालहरू चाहिँ छ, यो पुरै काठहरू लगाएर मजाले बनाएको थियो। पहिला यो झ्यालको एरियामा चाहिँ जाली लगाएको थियो, मुनि चाहिँ टिन मात्रै थियो। अनि चिसो भएर गाई बाख्राहरूलाई त सिगानहरू आउने त्यस्तोहरू भएर चाहिँ अनि फेरि हामीले पछि गएर फेरि यसरी काठहरू लगायौँ क्या। अनि यो पछि चुयो, त्यसपछि यो म्याट लगायौँ। अनि यतापट्टि यहाँबाट जाने बाहिर घाम लाग्दाखेरि बाख्राहरू बाहिर खेल्न जाने यसरी बनाएको थियौँ। अनि अहिले चाहिँ हामीले सबै बाख्रा हटाएर खोर चाहिँ रित्तोमा परिणत भएको छ। यहाँ छ हाम्रो यसरी यो ठुलो एरिया छ यहाँ पनि। अनि यहाँ चाहिँ सबै बढाएर यहाँदेखि बढार्यो। अनि यहाँबाट चाहिँ पाइपबाट चाहिँ पिसाबहरू अनि त्यो बाख्राको मलहरू बग्ने थियो। अनि अहिले चाहिँ यो अब उयो बाख्राहरू नभएपछि यो मलहरू सबै पानीले बगाएर यहाँनिर दुलो चाहिँ बुच्चिएर चाहिँ यहाँनिर अड्किरहेछ। अनि त्यसरी हामीले चाहिँ बाख्राहरू पालेको थियौँ। अनि बाख्राले चाहिँ खासै हामीलाई फाइदा दिएन। हामीले चाहिँ कति लकडाउनदेखि पछाडि चाहिँ हामीले यो बोयर जातको बाख्राहरू पाल्न सुरु गरेको थियौँ। अनि गोठ पनि पुरा ठुलो छ नि त, अनि हामीले त्यसरी पाल्दै गरेको। अनि अहिले चाहिँ अब बाख्राहरू सबै हटाएर हामीले चाहिँ अब बरु गाईबाट पो हुन्छ होला भनेर चाहिँ अनि गाई पाल्नलाई सुरु गर्दैछौँ। अनि यो चाहिँ यो बाख्राको घाँस चाहिँ स्टोर गरेर यो चाहिँ पानी बर्खामा पानीहरू पर्दाखेरि घाँसहरू तार्ने ठाउँ, अनि यहाँ घाँस टुक्राउने ठाउँ, अनि यहाँ घाँसहरू राख्ने ठाउँ। अहिले चाहिँ बाख्राहरू नभएर खास छैन घाँस। यहाँ पनि बर्खामा घाँसहरू तर्याउने ठाउँ हो। अनि अहिले चाहिँ हामीले बाख्रा हटाएर चाहिँ गाई पाल्नलाई हामीले सुरु गर्दैछौँ। यहाँ गाईको गोठ चाहिँ खासै व्यवस्थित छैन। अनि यहाँनिर बालुवा ल्याएको छ गाईको गोठ बनाउनलाई। अनि हामीले चाहिँ त्यही बाख्राकै खोरमुनि चाहिँ बनाऊँ न त भनेर चाहिँ सुरु गरेको। यहाँ आज त मौसम राम्रो राम्रै हुन्छ होला, हिजो पनि राम्रै भयो, तर रातभरि चाहिँ पानी पऱ्यो। अनि हामीले चाहिँ यसरी गाई चाहिँ अहिले 4 माउ छ हाम्रो। यिनीहरूले दुई साँझ गरेर 15 लिटरसम्म चाहिँ दिन्छ। यो चाहिँ अलिक बेसी दिन्छ होला यसले चाहिँ, यो चाहिँ भर्खर लिएको गाई हो नि त। अनि यिनीहरू सबै ब्याउने गाईहरू हो। अनि हामीले चाहिँ यसरी यहाँ पुरै वाल थियो, कुनै कुनै भिडियोमा देख्नुहुन्छ होला तपाईँहरूले, यहाँ पुरै वाल थियो। अनि वाल चाहिँ हामीले भत्काएर अहिले चाहिँ यस्तो यहाँनिर चाहिँ गिटीहरू पुरा थुप्रिरहेको छ। अनि यहाँ चाहिँ पुरै यस्तो माथिबाट मल झरेर यसरी उयो थियो नि, यस्तरी उँधो आफै बग्ने खालको थियो। अनि यहाँनिर वालहरू पुरै वालहरू थियो। वाल चाहिँ हामीले यहाँ भत्काइसक्यौँ। उतापट्टिको वाल चाहिँ छ, यतापट्टिको पनि भत्किसक्यो, यहाँ अलिकति बाँकी छ। अनि यहाँदेखि मल चाहिँ यहाँ पाइपबाट बगेर तल बारी बारी जान्थ्यो। अनि यहाँ चाहिँ मल थुप्रिरहेको छ, यहाँ रहेको मलहरू। अनि यसरी नै हामीले बनाउँदैछौँ। त्यही भएर म चाहिँ एकदमै बिजी भएर भिडियोहरूमा आउन सकिरहेको छैन। अनि आज चाहिँ हामीले यस्तो गर्दैछौँ भनेर मैले चाहिँ भिडियो बनाउन मन लाग्यो, त्यही भएर हजुरहरूमा सेयर गरेको। हजुरहरूलाई कस्तो लाग्छ, केही आइडियाहरू छ भने बताइदिनु होला। अब यहाँ चाहिँ गारा लाग्दैछ। अनि यहाँनिर चाहिँ पुरै यो यसरी नै उयो भएर यो सबै भत्काएर चाहिँ यहाँनिर चाहिँ गाईको गोठ बन्ने वाला छ। अनि त्यस्तै गर्दैछौँ हामी चाहिँ। हजुरहरूले केही सल्लाह सुझाव छ भने चाहिँ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। यस्तै बन्दैछ। यो ढुङ्गाहरू यहीँ वालकै ढुङ्गाहरू हो। अनि यस्तो बन्दैछ। यो चाहिँ कति 4-5 वर्ष अगाडि चाहिँ हामीले यो बनाएको थियौँ। यहाँ चाहिँ पुरै भत्काउँदैछौँ। आज चाहिँ यस्तो छ हाम्रोतिरको मौसम। रातभरि अहिलेसम्म पानी परिरहेको थियो। यहाँ चाहिँ बाख्राको मलहरू यहाँ थुप्रिरहेछ। त्यस्तै छ साथीहरू। आजको लागि चाहिँ भिडियो यति नै। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। आजको लागि भिडियो चाहिँ यति नै।